हेलो नमस्ते नमस्कार, म धनबहादुर सिंहले तपाईँले हेर्दै हुनुहुन्छ मेरो धनबहादुर युट्युब च्यानल। विशेष गरी आज चाहिँ मैले तपाईँले भिडियो च्यानलबाट के के भिडियोहरू अपलोड गरिदिन्छ तर के के भिडियोहरूबाट तपाईँले हेर्न सकिन्छ र भन्ने बारेमा म तपाईँलाई भन्न गइरहेको छु। आशा छ तपाईँले भिडियो हेरिसकेपछि कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ। मैले मेरो यो च्यानलमा चाहिँ विशेष गरी युट्युबको भिडियोहरू, फेसबुक मोनेटाइज भिडियोहरू र एडसेन्सको भिडियोहरू हाल्ने गर्दछु। त्यसैले चाहिँ म तपाईँहरूलाई यसको बारेमा के भन्ने गरेको छु, तपाईँ एकदम बिगिनर हुनुहुन्छ भने, तपाईँले भर्खर युट्युब च्यानल खोलेर अगाडि बढ्नु भएको छ भने तपाईँले यो भिडियो एकदम काम लाग्न सकिन्छ। सो त्यसलाई सबैभन्दा पहिला तपाईँले युट्युब च्यानल क्रिएट गरिसक्नु भएको छ भने त्यसलाई तपाईँले यसको कस्टमाइजहरू गर्नुपर्छ। मैले आज तपाईँलाई विशेष गरी कस्टमाइज कसरी गर्न सकिन्छ भन्ने बारेमा भन्न गइरहेको छु। सो सबैभन्दा पहिला कस्टमाइज गर्नको लागि तपाईँको च्यानल हुन्छ होइन, च्यानलमा तपाईँले क्लिक गरिसकेपछि भिडियो च्यानलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यो यसरी इन्टरफेस आउँछ। तपाईँले यहाँ फोटोहरू हालिसकेपछि, आफ्नो फोटो हालिसकेपछि तपाईँ कस्टमर च्यानलमा तपाईँ जानुहोस्। त्यसपछि तपाईँले यो यिनीहरू यता सेटिङहरू छ होइन, ड्यासबोर्डमा तपाईँले हेर्नु। ड्यासबोर्डमा हेरिसकेपछि तपाईँले कति भइरहेछ, मेरो भ्यू चाहिँ भर्खर चलिरह भइरहेछ भनौँ न होइन। सुरुदेखि खोलेको च्यानल बिस्तारै बिस्तारै मैले अपलोड गर्दै गइरहेको छु। त्यसपछि तपाईँले कन्टेन्ट हेर्नु, कतै तपाईँ प्लेलिस्टमा गयो भने तपाईँको के के छ भने यहाँ प्लेलिस्ट देखाउँछ। मैले यहाँ अनलाइन बिजनेस, गुगल टिप्सहरूको बारेमा, मोबाइल टिप्सहरू मैले यहाँ हालेको छु। यो पनि म बिस्तारै हाल्ने गर्दछु। युट्युबको धेरै भिडियोहरू हालिसकेको छु मैले, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ भिडियो हेर्नुहोस् होइन, भिडियो हेरिसकेपछि भिडियो हेर्नु, यहाँ सर्ट्सहरू लाइभ पनि हेर्नु। म यसलाई डिलिट गर्छु किनकि मैले सुरुमा बनाएको, यसपालि चाहिँ मैले यसलाई डिलिट गरिदिन्छु। डिलिट गर्छु। त्यसको एनालाइज, कन्भर्ट, अर्निङ, कस्टमाइज, सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँको कस्टमाइजमा छ हो। तपाईँ कस्टमाइज गरिसकेपछि सेटिङहरू तपाईँको सहज त तपाईँको च्यानल अगाडि ल्याउनको लागि होइन, कसरी ल्याउन सकिन्छ भन्ने बारेमा चाहिँ यहाँबाट सिकाउँछु मैले। त्यसपछि यसो चाहिँ तपाईँले कुन तरिकाले गर्ने होइन, तपाईँको च्यानल चाहिँ अब गजङ गुजुङ नहाल्नुहोस्, तपाईँलाई कुन क्याटेगोरीमा तपाईँ बनाउने हो त्यो क्याटेगोरीको मात्र हाल्नुहोस्। त्यस्तो गऱ्यो भने तपाईँलाई सजिलो हुन्छ, किनकि तपाईँसँग आउने भ्युवरहरू फरक फरक मान्छे हुन्छ होइन, त्यो भ्युवरहरूले तपाईँको च्यानल मन पराउन सकिन्छ होइन। सो यति भन्दै आजको लागि चाहिँ यो भिडियो म यहाँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियो फेरि पनि तपाईँलाई बनाएर प्रस्तुत गर्ने बाचा गर्दै आज चाहिँ म मेरो युट्युब च्यानलबाट धनबहादुर सिंह भन्ने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।